सुपरिचित सुपरस्टार गायक उदितनारायण झा जन्मेको ठाउँ हो। मैले अस्ति पनि भनेर आएँ। आज यो ठाउँमा हामी आएको
अहिले चाहिँ उदितनारायण झा चाहिँ त्यो गाउँमा जानुहुन्छ कि हुन्न रे?
वर्षमा अथवा 2-3 वर्षमा एक फेरि कङ्कालिनी मन्दिर छ त्यहाँनिर, भारतमा कङ्कालिनी मन्दिर छ।
आउनुहुन्छ।
त्यो चाहिँ नि धेरै ठुलो मन्दिर हो त्यो भेगको। त्यहाँ चाहिँ नि 24,000 25,000 बलि दिइन्छ अरे वर्षमा, अष्टमीको दिन, अष्टमी नवमीको दिन होइन।
25,000।
यिनीहरूलाई अलिकति केही एउटा गर्नु पाए हुन्थ्यो भनेर उसले मलाई भिडियो फोटोहरू भिडियो कल पनि गराएको थियो त्यहाँ स्कुलको सरसँग होइन। अनि हेर्दाखेरि नै एकदम दयनीय अवस्था पनि थियो। अब गएको बेलामा केही गर्न नसक्यो भने अनि हाम्रो धर्मगुरु प्रकाश भुजेलसँग कुरा भएको थियो यो बेला, त्यो बेलामा जाने भन्ने कुरा भएको थियो।
ए त्यो बेलामा।
हामी एकपटक गुरु र म राति जाऊँ भनेर पनि हिँड्नु खोजेँ अब होइन, भनौँ जाऊँ भनेर। अनि त्यो ठाउँमा चाहिँ नि एउटा बच्चा बच्चीलाई एउटा सानो सेकेन्ड ह्यान्डको भए पनि सिक्नको लागि चाहिँ कम्प्युटर हेर्नुहोस् त, नगरपालिकाभित्रको सन्थाल जाति भने लोपोन्मुख जाति हो क्या, त्यो राउटे भने जस्तै हो होइन। त्यो जाति छन्, दयनीय अवस्था छ, निरीह छन्, बेसहारा छन्। त्यो परिवारलाई पनि एउटा पढ्न बच्चा त वञ्चित गर्नु हुँदैन नि, जो कोहीले पनि पढ्न पाउनु पऱ्यो। नगरपालिकाभित्रको एउटा जाति र समुदाय जो सन्थाल सबैबाट अपहेलित भएका जाति छन्। हामीले विगत 6-7 महिनै भयो, एक वर्षै भइसक्यो, कपडाहरू जम्मा गराएको थियौँ, हामीसँग कपडाहरू थियो।
एक वर्ष भयो।
अनि त्यो भिटगाउँ भन्ने छ एउटा सप्तरीमा, त्यो सप्तरीमा जहाँ उदितनारायण झा जन्मेको ठाउँ हो है, फेरि भारदह त्यो ठाउँ होइन।
ए उदितनारायण
भारदहमा म पहिला ठुलो बाढी गएको थियो कोशी ब्यारेजमा, कोशीमा बाढी गएर धेरै अभियन्ताहरू नेपालैमा भएका अभियन्ता भन्नेहरू त्यहीँ गएर रात दिन पनि गएको थिएँ। त्यो बेलामा पनि पछि 5-7 दिनपछि त्यो भिट गाउँ, त्यो गाउँ कस्तो भयो होला, किनकि कोशीकै बिचमा सानो एउटा गाउँ जस्तो देखिन्थ्यो कि पुलबाट हेर्दाखेरि त्यो गाउँको याद आइरहन्थ्यो मलाई। त्यसपछि गएको त्यो गाउँमा राहतै पुगेको रहेछ वरिपरि मलाई होइन त्यो बेलामा त्यो बाढीमा।
अहिलेसम्म।
अनि त्यो गाउँमा कसरी जान सकिन्छ, मलाई त्यो गाउँ जानु पऱ्यो भन्दाखेरि त्यहाँको प्रहरी प्रशासनले मैले 25-30 बोरा कपडा अनि मसँग क्यास पैसा 20-30 हजार थियो, ए हामी गएको होइन त्यो ठाउँमा जाने भनेर। इन्डिया छिरेर इन्डियाबाट नेपाल आउनु, त्यसरी घुमेर आएर त्यो ठाउँ जाँदाखेरि
ए भनेपछि त्यो गाउँ जानको लागि चाहिँ इन्डियाबाट चाहिँ नेपाल आउनुपर्ने, किन नेपालको भूभागबाट चाहिँ जान सकिँदैन अहिले?
त्यो बेलामा नेपाल सकिन्थ्यो तर पानी नै पानी थियो।
ए
अनि त्यो बेलामा चाहिँ त्यो गाउँमा कसरी जाने भन्दाखेरि अब त्यो ठाउँमा आउनलाई इन्डिया छिरेर नेपाल आउनुपर्छ अथवा त्यो ठाउँमा आउनु सकिन्छ, परको बाटो जान्छ। तर नेपालबाट जाँदाखेरि त त्यो मेन सडकबाट त भित्र पानी नै पानी छ भने त्यो गाउँको मान्छे के गरेर होला जस्तो लाग्यो। अनि मलाई भनेको थियो तपाईँ जान सक्नुहुन्न विनय सर, तपाईँ नजानुहोस् त्यहाँ, जान सक्नुहुन्न भने जाने भनेर प्रहरीलाई लिएर म गएको। अनि गएपछि त्यो ठाउँमा मैले अस्ति गएको बेलामा चाहिँ भेटेँ भने अहिले 8 वर्षको भएछ त्यो बच्चा छोरी होइन, बगाइसकेको थियो बच्चालाई बगाइसकेको थियो, आमाहरूलाई रोइँदै त्यहाँ रुँदै कराउँदै थिए, गर्थ्यो।
त्यो बच्चालाई
मैले 4-5 पाइला दौडिँदै गएर टिपेर ल्याएको बच्चा बगाइसकेको थियो।
तपाईँले बच्चाको भनेर त्यो नानीलाई थाहा छ अहिले?
अस्ति अस्ति उनले भने उसको आमाहरूले भन्छन् म वर्षै पछि जान्छु त्यहाँ। अनि अस्ति चाहिँ नि विशेष गरी उसको आमाहरूले चाहिँ नि उनीहरूको भाषामा भनिन्। अनि एउटा ललन भन्ने छ, उसले पनि सबै थाहा छ होला, उसले पनि त्यो भाषामा भनिदियो, मैले बोकेँ होइन, एउटा खुसी भइन् सानो नानी। अब त्यो ठाउँमा चाहिँ नि मेरो आफ्नै गाउँ जस्तो लाग्छ त्यो भिट गाउँ। 16 दिन बसेर त्यो बेलामा 150वटा झुकी भन्छ क्या, घर सबै बगाइहाल्यो। अनि त्यो मान्छेहरू बस्नलाई 150वटा चाहिँ हामीले इन्डियाबाट पाल ल्याउँदै बाँसहरू काट्दै त्यो बनाएर आएको थियौँ। त्यो भएर त्यो बेलादेखि त्यो गाउँ मलाई असाध्यै आफ्नो जस्तो लाग्ने। त्यो चाहिँ नि भारदह हो, भारदहको भिट भन्ने छ 1-2 नम्बरबाट, अब अहिले त्यो वडा नम्बर अर्कै भएको छ। त्यो चाहिँ हाम्रो आदरणीय अग्रज सुपरिचित सुपरस्टार गायक उदितनारायण झा जन्मेको ठाउँ हो। मैले अस्ति पनि भनेर आएँ। आज यो ठाउँमा हामी आएको
अहिले चाहिँ उदितनारायण झा चाहिँ त्यो गाउँमा जानुहुन्छ कि हुन्न रे?
वर्षमा अथवा 2-3 वर्षमा एक फेरि कङ्कालिनी मन्दिर छ त्यहाँनिर, भारदहमा कङ्कालिनी मन्दिर छ।
आउनुहुन्छ।
त्यो चाहिँ नि धेरै ठुलो मन्दिर हो त्यो भेगको। त्यहाँ चाहिँ नि 24,000 25,000 बलि दिइन्छ अरे वर्षमा, अष्टमीको दिन, अष्टमी नवमीको दिन।
25,000।
त्यो बलि दिनलाई चाहिँ त्यो मानेको देवतालाई राँगो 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 राँगोहरू राँगोहरू बोका सोकाहरू कुखुराहरू होइन, त्यसरी बलि दिने चलन पशु पक्षी।
बलिमा चाहिँ के के दिने रहेछ? गाई के अरे मतलब त्यो के अरे भैँसी के हो राँगोहरू, बोका, कुखुराहरू, पशु पक्षी भनौँ।
अनि त्यो बलि दिन चाहिँ एकैचोटि अब एक फेरि आएर चाहिँ कति 20वटा दिनुभएको अरे, अनि पछि पछि आएर चाहिँ नि 10वटा 15वटा बलि चाहिँ दिन आइरहनुहुन्छ अरे होइन, भ्याएको बेलामा उहाँ इन्डियाबाट। अनि त्यो ठाउँ उहाँको ठाउँ हो नि त आफू जन्मेको, किनकि उहाँको साथीभाइहरू त्यो बेलामा सँगैसँगै भैँस चराउँदाखेरिका साथीहरू मैले त्यहाँ भेटेको छु, उदितनारायण झा सँगसँगै भैँस चराएकाहरू होइन।
उदितनारायण झा
पछि त अलिकति यङ भएपछि त उहाँ रेडियो नेपालमा आएर रेडियो नेपालको बाहिर भनौँ क्यान्टिनमा के अरे त्यहाँ काम गरेर त्यसपछिबाट उहाँ चाहिँ नि एउटा त्यहाँ के अरे रेडियो नेपालमा भोइस टेस्ट गरेर अनि त्यसपछि भयो उहाँलाई भर्खरले इन्डियासम्म पुगेर इन्डियाबाट उहाँले चाहिँ नि
अहिले विश्वले चिन्ने हुनु
गीत गाउँदै उहाँको चर्चित गीत पापा कहते हैं बडा नाम करेगा हाम्रो कयामत से कयामत तकबाट सबैले चिन्नु हुनुभयो।
गयो
त्यसपछि त उहाँलाई पछाडि फर्केर हेर्नै परेन।
अहिले जस्तो उहाँको गाउँमा घरहरू रहेछ कि के छ? घरहरू छ है, ठुलो छ घर।
घरहरू छ, उहाँको घर छ, सिमेन्टेड घर किन नजानु, सिमेन्टेड घर छ।
जानुभयो तपाईँ?
उहाँको परको आफ्नो मान्छे बस्नुहुन्छ।
फोटो खिच्नुभयो हजुरले?
अनि उहाँको नातेदार, उहाँ घर डाङडाङ खाली छ, घर चाहिँ गजबको बनाउनु भएको रहेछ त्यहाँ, उदितनारायण झाकै घर हो भन्ने पाराको होइन, छाप्रा छाप्रा साना साना भएको ठाउँ उहाँको घर अलिक पर छ। जुन हामी ठाउँमा जुन त्यो के अरे कपडा अथवा ब्ल्याङ्केट बाँड्न गयौँ त्योबाट ऊ अलिक परै छ। त्यो गाउँ सहर नगरपालिका अथवा चाहिँ के अरे गाउँपालिका त्यही हो। अनि म के अरे गएको बेला भेट्छु। अनि त्यो ठाउँमा चाहिँ नि म गएको हो, वर्षै पछि जान्छु त्यहाँ, बाढी पहिरो वर्षै पछि आउँछ, पीडित हुन्छ। अनि वर्षै पछि शीतलहर हुन्छ होइन। त्यस्तो त्यस्तो बेलामा त्यहाँको व्यक्तिहरूले गाउँलेहरूले सम्झिनुहुन्छ के समस्या पऱ्यो भने, किनकि त्यो गाउँलेले मलाई किन सम्झिनुहुन्छ भन्दाखेरि दलित गाउँ हो। फेरि त्यो ठाउँमा यति दलित भनेपछि भेदभाव छुवाछुत हुने कि कट्टर क्या उनीहरू होइन। अनि त्यहाँ चाहिँ नि सदाहरू मण्डलहरू त्यस्तो त्यस्तो बस्ने होइन। अनि त्यो गाउँमा 300 चान्चुन घरधुरी छ, घरधुरी होइन।
300 घर।
अनि त्यसपछि लगभग 700देखि 800, 50 सबै बुढापाकाहरू गरेर 700देखि 800को हाराहारीमा चाहिँ नि जनसङ्ख्या छ, दुईवटा वडा छ। अनि भोट माग्ने बेला चाहिँ आइदिने, भोट सोट मागिदिने। त्यसपछिबाट फर्केर पनि कुनै राहत आयो, बाढी गयो, घर जलेको बेलामा सुद्धा मलाई सम्झेर मलाई भिडियो फोटो पठाउनु भयो। म पछि आफै गएर त्यहाँ घर त्यो आगो लागि भाटामा थोरै सहयोग गरेर आएँ अब भनौँ न। अनि तिनीहरूले मलाई चाहिँ नि आइदिन्छ, हामीसँग बस्छ, हामीसँग घुलमिल गर्छ भन्ने ठानेर पनि हो कि होइन, टाइम टाइममा गइरहन्छु म। अनि त्यो ठाउँमा चाहिँ नि त्यो दलित बस्तीहरू पनि छन्, लुगा लाउन छैन, कपडा छैन, शीतलहर धेरै नै भयो अहिले। आज पनि तराईमा शीतलहर छ, त्यो लगालग होइन, पानी परिदिने, हुरी चलिदिने अनि घुसो लाग्दिने। सम्झिनु योपटक चाहिँ नि हामीले त्यो 300 परिवारलाई नै पुग्ने कपडा थियो, सानो सानो बच्चाहरूलाई लगाउने लुगाहरू थिएन।
तपाईँले यो पटक चाहिँ के के लिएर जानुभयो खास उहाँहरूको लागि?
त्यो भनौँ न पूजाहरूलाई यहाँ जम्मा गरेर यहाँ अफिसमै राखिरहेको थिएँ। अनि त्यो जम्मा गरेको कपडाहरू, अनि त्यसपछि 300 परिवारलाई नपुग भयो भने ब्ल्याङ्केटहरू लग्यौँ हामीले, किनकि त्यहाँ सुत्केरी महिलाहरू देखियो, बुढापाकाहरू देखियो होइन। त्यो भएर चाहिँ नि ब्ल्याङ्केटहरू अलिकति किन्यौँ, ब्ल्याङ्केट र त्यो तातो न्यानो ज्याकेटहरू, कपडाहरू, बच्चा बच्चीलाई जाडोको लुगाहरू थियो, सबैलाई हामीले बाँडेर आयौँ। गाउँ एउटा चक्लेट मात्र लिएर गयो भने पनि त्यो लुटान पर्छ होइन। त्यहाँ कपडा बाँड्दाखेरि झन् धेरै त्यस्तो भयो होइन, किनकि सबैलाई पुग्छ, ज्याकेट छ, प्यान्ट छ, सबैलाई त्यो ठुलो सानो सबैलाई, आमा बाहरूलाई सबैलाई पुग्छ, ब्ल्याङ्केट पनि पुग्छ है तपाईँहरूलाई, नपुग भने फेरि ल्याउला भनेको छु। त्यो पनि त्यो बेला पनि हारालुटान जस्तो गाउँ त्यही त हो नि, बिचरा को आउला, कसले देला, तातो बसमा बस्न पायो भने त्यो पनि सबैलाई हुन्छ, त्यही लिएर गएको थियौँ। अनि अब चाँडै नै पूजाहरू पनि त्यही ठाउँमा गएर अलिकति नपुग ब्ल्याङ्केटहरू छन् होइन, सबैलाई ओढ्ने जाने पुगेन, अनि ब्ल्याङ्केटहरू लिएर फेरि अब चाँडै पूजाहरू पनि जान्छन्, म पनि जान्छु।
फेरि जाँदै हुनुहुन्छ, कहिले जानुहुन्छ?
अब यो चाँडै नै पुसभित्रै एकपटक त्यहाँ नगई भएको छैन, किनकि त्यहाँ अस्ति एउटा टोलीलाई दियो, अब दिएपछि फेरि अर्को मान्छेहरूले यिनीहरूलाई मात्रै दियो हामीलाई दिएन भन्ने छ नि त।
ए
त्यो हिसाबले पनि हामी सबैको लागि हो होइन, नपुगेर मात्रै हो भनेर भनेका छौँ। उनीहरूलाई पनि आश गरेर बसेका छन्, त्यहाँ लगेर उनीहरूलाई दिनुपर्छ। एकदम
जस सेम गाउँबाट अलिकति वरपर नै पऱ्यो होइन कि एउटै गाउँ वडा चाहिँ फरक।
एउटै गाउँ वडा फरक क्या। अब भनौँ न बाटोले चाहिँ नि एउटा सानो बाटो, उनीहरूको एउटा सानो बाटो कुलो, अब यसले चाहिँ नि भनौँ न के अरे वडा छुट्या हुन्छ, तर हेर्दाखेरि एउटै गाउँ, त्यो वडा फरक हो। अनि त्यसपछि त्यहाँ गयो, त्यो एकदम खुसी हुनुभयो उहाँहरू होइन। यो पटक यो वर्ष पनि गयो। अनि त्यसपछि आउँदाखेरि एउटा सन्थाल जाति भन्छन् त्यहाँ, पहिला धेरै पहिलादेखि जान खोजिरहेको 40जना विद्यार्थीहरू सुरुङ्गामा, कन्काई नगरपालिका सुरुङ्गा, त्यहाँ मेरो साथी दिपक ओली भन्ने थियो, उसले चाहिँ पहिल्यैदेखि नै दाइ यो सन्थाल जातिहरू छन्, स्कुल पनि छैन, यी बिचरा लुगा लाउनु पनि छैन होइन, यिनीहरूलाई अलिकति केही एउटा गर्नु पाए हुन्थ्यो भनेर उसले मलाई भिडियो फोटोहरू भिडियो कल पनि गराएको थियो त्यहाँ स्कुलको सरसँग होइन। अनि हेर्दाखेरि नै एकदम दयनीय अवस्था पनि थियो। अब गएको बेलामा केही गर्न नसक्यो भने अनि हाम्रो धर्मगुरु प्रकाश भुजेलसँग कुरा भएको थियो यो बेला, त्यो बेलामा जाने भन्ने कुरा भएको थियो।
ए त्यो बेलामा
हामी एकपटक गुरु र म राति जाऊँ भनेर पनि हिँड्नु खोजेँ अब होइन, भनौँ जाऊँ भनेर। अनि त्यो ठाउँमा चाहिँ नि एउटा बच्चा बच्चीलाई एउटा सानो सेकेन्ड ह्यान्डको भए पनि सिक्नको लागि चाहिँ कम्प्युटर हेर्नुहोस् त, नगरपालिकाभित्रको सन्थाल जाति भने लोपोन्मुख जाति हो क्या, त्यो राउटे भने जस्तै हो होइन। त्यो जाति छन्, दयनीय अवस्था छ, निरीह छन्, बेसहारा छन्। त्यो परिवारलाई पनि एउटा पढ्न वञ्चित गर्नु हुँदैन नि, जो कोहीले पनि पढ्न पाउनु पऱ्यो। नगरपालिकाभित्रको एउटा जाति र समुदाय जो सन्थाल सबैबाट अपहेलित भएका जाति छन्, 40जना त्यहाँ बसेर पढ्दा रहेछन्। अनि त्यो ठाउँमा चाहिँ नि जो दिपक गोलेले भनेको थियो, मलाई पहिला पनि जाउँ जाउँ भनेर मैले गुरुलाई पनि भनेको थिएँ, ल त्यहाँ फेरि पुग्नुपर्छ भनेको त्यो गा बेलामा भनौँ न सप्तरी दमक र के अरे सुरुङ्गा त सँगसँगै जस्तो भयो होइन। अनि दाइ आउनु पनि त्यहाँसम्म आउनु भएको रहेछ, फेरि हौसला पनि बढ्छ यिनीहरूलाई, आइदिनु मात्रै भए पनि हुन्छ, तपाईँ आइदिनुहोस् भने पछि गरौँला यस्तै भयो भन्थ्यो। अनि मैले चाहिँ त्यो स्कुलमा पनि के चाहिन्छ त अलिक तत्काल चाहिने कापी कलम पनि छैन, पेन्सिल र त्यो हुन्छ नि त्यो कापी पनि छैन दाइ होइन।
स्कुलमा? त्यो सरकारी स्कुल होइन र?
सरकारी स्कुल हो तर सरकारले पनि व्यवस्था गरेको, अपहेलना गरेको। अब हुने खानेका छोराछोरी बोर्डिङमा पढ्छन्।
स्कुलको नाम बताइदिनु त।
स्कुलको नाम समथिङ के थियो पाउनु है, म हेरेरै भन्छु स्कुलको नाम
होइन, कमसेकम यो भिडियो सम्बन्धित ठाउँसम्म पुग्यो भने केही न केही होला भन्ने पनि हाम्रो आश।
सम्बन्धित ठाउँसम्म पुग्नै पर्छ नि सर। म तपाईँलाई भिडियोको लिङ्कहरू पनि पठाउँछु, त्यो
किनभने कतिपय कुरा सम्बन्धित ठाउँमा नपुगेको पनि हुनसक्छ।
पुगेको हुनसक्छ सर। त्यो भएर यो लोपोन्मुख सन्थाल जाति दलित विद्यार्थीहरू त्यहाँ पर्छ, दलित भन्ने सन्थाल दलितहरू, अनि एकदम असहाय र विपन्न होइन। यो चाहिँ नि उसले के स्कुल भन्थ्यो भने यता के आएन, यो कन्काई नगरपालिका वडा नम्बर 2 स्थित पञ्चकन्या प्रावि भुरुङ्गा भन्ने ठाउँ यहाँ लेखेर पठाएको छ।
ए
यो कन्काई नगरपालिका वडा नम्बर 2 पञ्चकन्या प्रावि, प्रावि भने प्राथमिक विद्यालय, अनि यो चाहिँ भुरुङ्गा भन्ने ठाउँ रहेछ होइन। त्यो लोपोन्मुख जाति क्या, उनीहरूलाई संरक्षण गर्नुपर्ने जाति हो, उनीहरूसँग त्यो रहन्छ। अनि मैले त्यहीँ हाम्रो सप्तरीबाट फर्किँदाखेरि अनि अलिकति पर हाम्रो कोशी ब्यारेजबाट अलिकति भित्र गएपछि इन्डिया आउँदो रहेछ। इन्डियासम्म त्यहाँ अलिक धेरै पनि पर रहन्छ, 2-3 मिनटपछि इन्डियाको बजार रहेछ, सानो बजार, त्यहाँ वो कपी सबै सस्तो क्या। अनि ब्ल्याङ्केट पनि हामीले ती किन्यौँ होइन। अनि त्यहाँबाट चाहिँ नि अनि मैले एउटा स्टेसनमा हेरेको थिएँ, एउटा कपी पनि त्यहाँदेखि पाएँ भनेपछि त्यहाँ लगेर हामीले फुटबल, किनकि बच्चा बच्चालाई खेल्नको लागि फुटबल, कति खुसी भए फुटबलमा हावा भने। अनि प्रत्येक विद्यार्थीले एक वर्षसम्म पुग्ने एक एक दर्जन कापी, अनि त्यसपछि आधा आधा दर्जन पेन्सिल, अनि कटर र इलाजर होइन। यसरी त्यतिकै खाली हात जानु हुँदैन भनेर चाहिँ त्यो दिन यति खुसी भए विद्यार्थीहरू त्यो बल कापी कलम पाएपछि होइन।
कति कक्षासम्म रहेछ त्यहाँ खास?
समथिङ 5 क्लाससम्म जस्तो लाग्छ मलाई, सानो सानो विद्यार्थीहरू थिए।
5 कक्षासम्म।
अनि मलाई माया पनि लाग्यो विद्यार्थीहरू देखेर होइन। अहिलेको जमानामा वरिपरि भनौँ न के अरे बोर्डिङ स्कुल छन् नगरपालिकाभित्रको एउटा जाति, त्यो चाहिँ नि हाम्रो एउटा के सिमसार क्षेत्र पनि पर्दो रहेछ क्या। अनि त्यो सिमसार क्षेत्रभित्रको एउटा गाउँ जङ्गलको बिचमा एउटा सानो स्कुल छाप्रो जस्तो होइन। अनि त्यहाँ त्यो स्कुलको लागि त्यही दिपक ओलीकै पहलमा त्यो जस्ता र छा भनौँ न त्यो झुप्रो खरको रहेछ, जस्ताको छानो अस्ति मात्रै हालेको रहेछ। अनि यसमा चाहिँ अझ पनि विद्यार्थीहरूलाई गरौँ भन्ने उसको चाहना थियो। अनि स्कुलको सरलाई पनि भेटियो, त्यहाँको स्थानीय व्यक्ति आए, असाध्यै सम्मान गरिदिनु भयो होइन, तपाईँहरू आउनुभयो, तपाईँलाई देखिरहेको भनेर। त्यो स्कुलको लागि अझ पनि धेरै गर्नु छ सर। अनि त्यो जग्गाको लागि चाहिँ हामी त्यहाँ गएको थियौँ। जाँदाखेरि अझ पनि त्यो सप्तरीमा हामीले गर्नुपर्ने अझ पनि त्यहाँ लुगा लत्ता कपडा र ब्ल्याङ्केटहरू अझ बाँकी छ।
जस्तो तपाईँले योचोटि लानुभयो नि कपडा, त्यो चाहिँ कहाँबाट आएको थियो, कसरी कलेक्सन गर्नुभएको थियो, के थियो खास त्यो कपडा?
त्यो चाहिँ स्कुलबाट हाम्रो मेगा स्कुल हाम्रो अनामनगरमा छ। अनि हाम्रो संस्थाकै एकजना युवा हुनुहुन्छ हाम्रो सीमा, हामीसँगै सहकार्य गर्नुहुन्छ, सीमा बहिनी पढेको स्कुल। अनि हाम्रो पूजाहरू गएर त्यो स्कुलमा भनेर होइन, अनि एउटा स्कुल छ यहाँ के एकाडेमी भन्ने त्यो अनामनगरमा एउटा कलेज, त्यो कलेजमा गएर यिनीहरू नै गएर सीमाको पहलमा सीमा पूजाहरू गएर त्यहाँको विद्यार्थीहरूसँग भनेर त्यहाँको चाहिँ के अरे त्यो उसँग त्यहाँको प्रिन्सिपलहरूसँग कुरा गरेपछि विद्यार्थीहरूको घर घरबाट होइन, एकदम राम्रो कुरा हो नि। उनीहरू घरमा बाहिर फाल्ने कपडाहरू अथवा ठुलो भएको सानो भएको त्यो कपडाहरू चाहिँ उनीहरूले एकदम राम्रो राम्रो कपडा भनेर चाहिँ यो किनकि फलाना ठाउँमा लान लागेको यसरी त्यो ठाउँमा हामीले देखेर आयौँ, यसमा यस्तो छ भनेपछि त्यो कपडाहरू चाहिँ नि आफ्नो लाउने कपडाहरू भने क्या बिचरा होइन, त्यो ठाउँमा भनेर हामीले त्यो स्कुलमा लगेर यिनीहरूले भिडियो देखाएको थियो यस्तो खालको अवस्था छ होइन भनेपछि। अनि त्यही अनुसारको चाहिँ प्यारेन्ट्सहरूले के अरे स्कुलहरूले विद्यार्थीलाई भन्दै विद्यार्थी अनि त्यसपछि विद्यार्थीहरूले चाहिँ नि आफ्नो बुवाको कपडा आमाको कपडा तातो न्यानो, किनकि त्यो ठाउँमा जाडो छ भनेपछि त्यसरी कलेक्सन भएको कपडा थियो, ल्याएर हामी यहीँ राखेका थियौँ।
जस कलेक्सन गरेर ल्यायो,
अनि त्यो हामी आउने आउने जाने जाने भन्दा भन्दै अब पहिला जान ठ्याक्कै पाइएन, अहिले ठ्याक्क शीतलहर भइदियो। शीतलहरमा उनीहरूलाई राइट टाइममा ठ्याक्क तातो न्यानो कपडा पुग्यो, ब्ल्याङ्केट पुग्यो होइन, समय समयमा पुग्यो।
जो सही समयमा सही।
अझ पनि पुगेको छैन त्यहाँ, अझ पनि हामी जान्छौँ चाँडै नै पूजाहरू फेरि पनि, किनकि पूजालाई असाध्यै सम्झिरहनु भएको छ त्यहाँको उयो।
किन यसपालि उहाँलाई लिएर जानु भने भाउजू किन जानु भएन यसपालि त्यहाँ? खास केही काम बस्छ कि? तर त्यही विषय त्यही बेला चाहिँ फेरि सचिनको यता पनि निधन हुनु एकै समय पऱ्यो फेरि, होइन?
पक्कै पनि सप्तरी म पुगेकै छैन, योभन्दा अगाडि पनि धेरै पटक जानुभयो, जान मन चाहिँ छ।
तर अब जुर्छ होला समय, सब हरेक चिजको समय जुर्नुपर्छ भन्छ नि त होइन। उहाँहरू सप्तरी जानुभयो, त्यति बेला सचिनको निधन पनि भयो। र जाने भन्दा भन्दै त्यत्तिको भयो। अब फेरि अर्को समयमा जान्छु म चाहिँ।
अब जानुहुन्छ।
यो यस्तो पनि थियो, अब छोरी थिइन्, भिडियो कल गर्दाखेरि पनि गाई बाछाहरू हुन्छ नि पालेर राखेको भइसक्यो, उनीहरूलाई पनि ओढ्ने त्यो सुकुल हुन्छ नि, सुकुल ओछ्याएर राखिदिएर क्या, भनौँ न सुकुल त्यो ओढाएर क्या, हेर्नुहोस् यस्तो शीतलहर छ, साना साना गाई बाछाहरूलाई पनि यसरी सुकुल ओढाएर राखिरहेको छ, चिसो छ, शीतलहर छ भनेपछि अनि त्यो बच्चालाई लिएर पनि अब शीतलहरमा होइन, फेरि यिनीहरू अब आमा होइन अब भन्दाखेरि पनि म गएर आउँछु, एक दिनमा गएर आउने हो भनेर हामी गइयो, किनकि यहाँ कपडाहरू पनि भुसी नै पर्न लागिसकेको थियो राख्दा राख्दा, अनि त्यहाँ गइयो हामी। तर त्यही बेलामा सचिनको मृत्यु पनि भयो र मृत्युमा यिनले म आउन नपाए पनि हाम्रो संस्थाको तर्फबाट धेरैजना आउनुभयो होइन, धेरैजना सचिनले जिन्दगीमा अरू केही पनि कमाउन नसके पनि मलामी चाहिँ कमाएको रहेछन् होइन, धेरैजना ठुला ठुला चर्चित गायिकाहरू धेरै मान्छेहरू आउनुभयो, धेरै मिडियाको साथ सपोर्ट पायो। र त्यो ठाउँमा चाहिँ मेरो उपस्थित नभए पनि संस्थाको तर्फबाट पूजा त्यहाँ गइन्, पूजाले आफूले जानेको त्यो अन्तिम श्रद्धाञ्जली र अन्तिम दाह संस्कार गर्दाखेरि त्यहाँ गर्नुपर्ने प्रक्रियाहरू हिन्दू परम्परा अनुसार गर्नुपर्ने कुराहरू त्यहाँ हाम्रो चाहिँ तेजेन्द्रले भाउजू दाइ म भएर छ के गर्ने भनिसकेपछि उसले आफूले जानेको
त्यतिखेर जस्तो तपाईँले झन्डा उपलब्ध गराउनु भयो, हेर्नुभयो होला फोटो, जयकिसनजीले चाहिँ उहाँले झन्डा उडाउनु भएको थियो
होइन। त्यो बेलामा यस्तो भयो, अब रात मैले त यस्तो पनि भनेको थिएँ, अब त्यहाँ राखिरहेर रातभरि 10 बजी फोन गरेँ, 11 बजी फोन गरेँ, 8 बजी फोन गरिरहेको छु, त्यहाँको प्रहरी सरलाई भनिरहेको छु, त्यहाँ घाटमै मैले फोन गरिरहेको छु होइन, किन यसरी राखिरहेको होइन, यति बेला भइसक्यो, बिहान 10-11 बजी ल्याएको भएको के होइन, बरु त्यहाँभित्र फ्रिज छ, फ्रिजमा राख्नु चिस्यान हुन्छ होइन, अनि हजुरबाबु आउनुपर्छ भने पनि बरु भोलि बिहान आइहाल्छन्, बिहान फोनमा कुरा भइहाल्छ, आज आएर यसो एक घन्टा जति बाहिर रेस्ट गरेर भोलि बिहान 9 बजी 10 बजीतिर घाम लागिसकेपछि होइन, अनि आएर चाहिँ दाह संस्कार गर्दा हुन्छ, रातभरि बाहिर राख्नु भनेर मैले भनिरहेको थिएँ। अनि फेरि हजुरबा आउने रे, होस् अब ल्याइसकेका छ, राखिसकेका छ, हामी कुर्छौँ भनेर भन्नुभयो। त्यजनाले पनि त्यहाँको प्रहरी सरले पनि त्यसै भन्नुभएको छ भन्यो। अनि हाम्रो सत्रले होइन त्यहाँ मेरो त्यहाँ कुराकानी भइरहेको थियो। अनि जगदीश दाइले भनौँ न एउटा इच्छा गर्नुभयो, तपाईँहरू पनि हुनुहुन्थ्यो सबैले, एउटा झन्डा उडाउँ भन्ने खालको कुरा गर्नुभयो होइन। झन्डा छ त अफिसमै छ होइन, एउटा नेपाली झन्डा, राष्ट्रिय मान्छे हो, सबैले चिनेको मान्छे हो, उसले भनौँ न नमर्नु पर्ने अवस्थामा त्यो उमेरमा उसको मृत्यु भइहाल्यो, तर मर्दाखेरि पनि एउटा राष्ट्रिय झन्डा उडेर मर्न पाओस् भन्ने खालको कुराहरू आएर छ झन्डा भन्यो होइन। अझ उता घाटमा जलाउने हो भनेदेखि मैले त्यहाँ अरूलाई पनि भनेको थिएँ, दाउरामै जलाउँ, ठिकै छ, त्यहाँ जलाउनलाई पनि पैसा म छु होइन, त्यहाँबाट गर्नु पर्दैन, त्यहाँ पशुपति क्षेत्र विकास कोषमा मैले के गर्नु म गराउँ त्यहाँ गएर जलाउँदा पनि हुन्छ भनिसकेपछि सदरले के भन्यो भनेदेखि हुन्छ दाइ त्यो गर्नु खोज्या हो, तर तेजेन्द्रले चाहिँ आफ्नो छोरालाई दाउरामा यसरी झन्डा बलिरहेको उसलाई हेर्न गाह्रो हुन्छ भन्ने त्यहाँनिर चाहिँ कुरा गऱ्यो।
दाउरामा कुरा।
तेजेन्द्रले त्यसो भन्नुभयो, त्यही भएर यहीँ नै गर्न खोजिरहेको दाइ हामी छौँ भनेर भनिरहेको थियो। उसले पनि ठिकै छ, मैले त एकदम त्यहाँ टाइम टाइममा गरिरहेको थिएँ, तर पनि अन्तिममा अब यही हो, अब जस तराई गयो, तराईतिर पनि सप्तरी भिट गाउँमा एउटा भनौँ न उदितनारायण झाको ठाउँमा पुगेर, गाउँमा पुगेर उसले खेलेका पहिला सँगै बसेका साथीभाइहरूलाई पनि भेट्यो होइन। त्यो ठाउँमा गएर पनि हामीले थोरै सपोर्ट, थोरै न्यानो भनौँ न बाँड्नु पाउँदाखेरि असाध्यै खुसी लागेको छ, तिम्रो आफ्नो गाउँ जस्तो लाग्छ। र यतापट्टि सचिनको आत्माले पनि शान्ति पाओस्, आफू म हुन नपाए पनि मेरो अर्धाङ्गिनी पूजा जसले मलाई शुद्ध उद्धार गरेर साथ सपोर्ट गरेकी मान्छेले आज अन्तिम समयमा सचिनको अन्त्येष्टिमा भनौँ उपस्थित भइदिएर जानेको कुराहरू भनौँ उनी चाहिँ उपस्थित हुने एउटा मौका पनि पाइन् र म उतातिर भएको बेलामा र उनको आत्माले शान्ति पाओस्। र सचिनको कुरा चाहिँ यति मात्रै भन्छु म, उसको अन्तिममा सचिनले चाहिँ नि मेरो बा र आमालाई गाली नगर्नु, आमा दिनमा आमा उनीहरू भएन, अब त्यो सँगै बस्नु बा अब सँगै भेट्न आयो भने सँगै आमा आयो हुन्थ्यो भन्ने खालको उसको इच्छा थियो।
हुन्छ भाउजू, अब जाँदा जाँदै अलिकति
अहिले क्रिया बस्दाखेरि पनि आमा एकातिर, बा र हजुरबा चाहिँ एकातिर बसिरहनु भएको छ भन्ने कुरा सुन्दाखेरि पनि मजा लाग्छ। अब सचिनको आत्माको शान्तिको लागि पनि उनीहरू मिल्नु पऱ्यो क्या, आउजाउ गर्नु पऱ्यो होइन। अनि क्रिया बस्दाखेरि पनि सँगै बस्दै हुन्थ्यो होइन, मनमुटाव भएन होला के छ होला, तर कमसेकम त्यो क्रिया कसको लागि बसेको सचिनको लागि हो नि त, उसको आत्माले शान्ति पाओस् मुक्ति पाओस् भनेर चाहिँ नि सोच्ने चाहना राख्ने।
अनि उसले एकातिरबाट गर्ने, उसले एकातिरबाट गर्ने, सचिनले माथि बसेर हेरेर आत्मा मरेर, आत्मा सचिनको आत्मा मरेको छैन।
जस दुईजना मिल्नु पर्यो भन्ने तपाईँको
अहिलेसम्म जो जो मान्छेहरू मृत्यु हुनुभएको छ उनीहरू मान्छे मात्रै मरे हो, आत्मा मृत्यु भएको छैन। तर उनीहरूको आत्मा नमरेको आत्माले हेरिरहेको हुन्छ, बुझिरहेको हुन्छ। मिलिदिनुहोस्, सबैजना मिलिदिनुहोस् जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ। भाउजू जाँदा जाँदा के भन्नुहुन्छ अन्तिम?
अन्तिममा त्यही हो, सचिनको मम्मी बुवाहरू सबैजना एकै ठाउँमा क्रिया बस्दिएको भए अझै राम्रो हुन्थ्यो। अब छुट्टा छुट्टै हुन्छ नि त, मान्छे एउटाको मृत्यु भएको छ तर दुई ठाउँमा बसेर जुठो पार्दाखेरि दुईतिर गयो क्या होइन। त्यो हिसाबले एकै ठाउँमा बसेर अब सचिनको मम्मीलाई क्रिया नै बस्न नदिए तापनि क्रिया बसेको ठाउँमा आउजाउ चाहिँ गर्न दिनुपर्छ। अझै धेरै दिन बितेको छैन, 3 दिन मात्रै बितेको छ, 4 दिन बाँकी नै छ। सायद अझै पनि त्यहाँ क्रिया बसेको ठाउँमा चाहिँ आउनु दिएर अथवा छोराको चाहिँ आत्मा शान्तिको कामना गर्न दिए अझै राम्रो हो। सचिनको आत्माले पनि शान्ति पाउँथ्यो, त्यही भन्न चाहन्छु।
सातौँ दिनमा चाहिँ नि उसको जुठो चोख्याउने भनेको छ, किनकि सचिनको वर्तमान गरेर नभएर 7 दिनको उसको अन्त्येष्टिमा अथवा उसको त्यो काजक्रिया सम्पन्न गर्ने दिनमा चाहिँ नि सबै परिवार एकै ठाउँमा भएर सचिनको आत्मालाई उसको भनौँ न पिण्ड चढाउने हुन्छ के के हुन्छ होइन, त्यो पूजा गर्ने बेलामा चाहिँ उसको आत्मालाई साँच्चीकै एउटा विदाई गरेर चाहिँ राम्रोसँग स्वर्गमा बास होस् भन्ने दिन पूजामा चाहिँ सबैलाई सँगै देख्न पाइयोस्।
हस्, समय समाप्तको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु है। हस्।
धन्यवाद।